लुबुमा छौँ र यहाँ आउनुपर्ने अहिलेको कारण चाहिँ यो हाम्रो ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 र कतिमा पर्छ यो। र हाम्रो धिरु सर हुनुहुन्छ, हाम्रो समाजसेवी हरिगोविन्द दाई हुनुहुन्छ, हाम्रो जयकृष्ण बोगटी पनि यतै हुनुहुन्छ। र यहाँ चाहिँ नि अब अहिले भकुण्डे बेसी काभ्रेबाट दाङ जानको लागि हिँडेका 15 जनाभन्दा बढी 15 जना चाहिँ नि कामदारहरू बाटोमा यो हाम्रो महालक्ष्मी नगरपालिकाको यो ठाउँमा चाहिँ अलपत्र परिसकेपछि हाम्रो लुबु प्रहरीका प्रमुख हाम्रो धिरु सर जहिले पनि सामाजिक काममा अग्रणी भूमिका निर्वाह गर्नुहुन्छ। उहाँको नेतृत्वमा हाम्रो जयकृष्ण बोगटीले उसकै घर अगाडि चाहिँ यो अवस्था देखिसकेपछि हाम्रो हरिगोविन्द दाई पनि यहाँ हुनुहुन्छ र छलफल गर्दै हुनुहुन्छ उहाँलाई कसरी सुरक्षित साथ आफ्नो गन्तव्यमा पुर्याउने, खाना कसरी खानिदिने भन्ने खालको कुराहरू यहाँ गर्दै हुनुहुन्छ। हामी दाङ पुग्न खोजेका उहाँहरूसँग पनि अवश्य पनि कुराकानी गर्दैछौँ। धिरु सर, मैले हजुरसँग थोरै कुराकानी गर्न खोजेँ है। यसरी अलपत्र अवस्थामा आइरहेकाहरूलाई हजुरले एउटा भनौँ न रेस्क्यु गरेर अब गन्तव्य स्थानसम्म पुर्याउने, खानाको चाहिँ भनौँ न यो गरेर भन्ने के रहेछ सर यो अवस्था?
उहाँहरू भकुण्डे बेसीबाट अब दाङसम्मै जान्छु भनेर हिँड्नु भएको छ आफ्नो घर। अब यहाँ यो लकडाउन अवधि कहिलेसम्म हो भने त्यो पनि एउटा अन्यलको स्थिति र उहाँहरूको घरमा त्यो काम गर्ने अब खाना पनि सकेको अवस्था र त्यो जसरी पनि घरै पुग्छु भन्ने मानसिकताले हिँड्नु भएको छ राति।
हजुर हजुर
हामीले यहाँ फेला पऱ्यो 8 नम्बर वडामा त्यहाँ माथि त्यो अब ल्याएको छौँ। अब उहाँलाई यत्तिकै उहाँहरूको आर्थिक अवस्था बुझ्दाखेरि उहाँलाई यत्तिकै उहाँ हामीलाई फर्काउनु उहाँलाई जहाँबाट त्यहीँ फर्काउने हो, उहाँ भकुण्डे बेसी फर्काउने हो।
我带钱回来呀。
हजुर हजुर हजुर
तर पनि उहाँ गइसकेपछि उहाँहरूको कसरी उहाँहरू आफूलाई कसरी सस्टेन गर्ने त्यो पनि हामी चिन्ता छ। त्यही भएर अहिले चाहिँ अलिकति सकिन्छ प्रहरीले कति सकिन्छ उहाँहरूको दाताहरूको सहयोगमा, उहाँको समाज सहयोगको सहयोगमा उहाँहरूलाई कम्तीमा भने अहिले एक सप्ताह अलिक राहत दिएर उहाँहरूलाई चाहिँ अहिले उहाँ नै आफ्नै बसोबास गर्ने ठाउँमै नै फर्काउने हाम्रो चाहिँ अहिले चाहिँ उद्देश्य छ।
हजुर हजुर सर, अब उहाँसँग नै हामी कुराकानी गर्छौँ। तपाईँले जहिले पनि एउटा सामाजिक काममा यस्तै खालको अलपत्र परेकाहरूसँग जहिले पनि एउटा सहकार्य गरेर एउटा सच्चा राष्ट्रसेवकको चाहिँ भूमिका निर्वाह गरिरहेको हामी महालक्ष्मीवासीले पनि महसुस गरेका छौँ होइन। यो अवस्थामा अब अरू धेरै मान्छेहरू हुन सक्छन् बाटोमा अलपत्र परेका, घरबाट यहाँ म हामीलाई पैसा छैन अब जाउँ आफ्नो गाउँमा भनेर भन्ने खालका अरू धेरै हुन सक्छन्। उहाँहरूलाई म्यासेज चाहिँ के सरको?
अब अहिले जो जहाँ हुनुहुन्छ त्यहीँ रहँदा नै सुरक्षित हुने हो र उहाँहरूले पनि बुझिदिनुपर्छ।
हजुर
अब मान्छेलाई त्यो एउटा छ जसरी आफ्नै घरमा आफै जन्मेको ठाउँमा जान पायो भने जसरी पनि खाएर बसौँला बाँचौँला भन्ने छ। तर अब अहिले त्योभन्दा पनि अहिले जो जहाँ हुनुहुन्छ त्यहीँ रहँदाखेरि त्यहीँ सहयोग हुन्छ। अब उहाँहरूले आफू पनि सुरक्षित हुन्छ, यस कारणले परिवारलाई पनि त्यसरी सुरक्षित राख्न सक्नुहुन्छ। तर मान्छेहरू नबुझेर घरै जाने लालसाले अब कोही कोही गएको पनि होला नि त्यसरी, अनि म सुरक्षित तरिकाले आइपुगेँ भनिदिनुहुन्छ, त्यो सुनेर पनि उहाँहरू जानलाई लालायत हुनुहुन्छ।
हजुर
त्यो गर्न पाइँदैन। अहिले जो जहाँ हुनुहुन्छ त्यो वहीँ रहँदा सुरक्षित हुने हो र तर उहाँहरूलाई रहँदाखेरि चाहिँ कसरी उहाँहरूलाई चाहिँ उहाँहरूको दैनिकीमा आइपरेको समस्याहरूलाई समाधान गर्ने त्यसतर्फ चाहिँ पहल हुन आवश्यक छ र त्यसमै हामी लागिपरेको छौँ।
हजुर सर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
खानाको लागि पनि तयारी गर्दै हुनुहुन्छ उहाँले। र जयकृष्ण बोगटी पनि यहीँ हुनुहुन्छ, युवा समाजसेवी अभियन्ता हुनुहुन्छ।
हजुर नमस्कार।
उसकै घर अगाडि, हाम्रो जयकृष्णकै घर अगाडि चाहिँ नि उहाँहरूसँग अवश्य पनि कुराकानी गर्दैछु। के भएको थियो जयकृष्ण त्यहाँनिर?
अब उहाँहरू हिँड्दै हुनुहुँदो रहेछ। हुनु त मेरो घर अगाडि म माथि चिया खाँदै थिएँ घरमा बसेर। अब यसो झ्याल खोलेर हेरेँ, उहाँहरू हिँडिरहनु भएको थियो झोला झोला बोकेर। मैले बुढो मान्छे हुनुहुन्थ्यो, बा कता लानुभयो भनेर भने। उहाँले के भन्नुभयो भन्दाखेरि हामी त भकुण्डे बेसीबाट आएको, दाङतिर चाहिँ लाग्दैछ भन्नु। कता यताबाट दाङ पुगिन्छ त बा, अब पख्नुहोस् यहाँनिर भन्नु। म घरबाट तल ओर्लिएर आएर माथि हाइटमा लिएर गएर राखेर सबै साथीभाइलाई प्रहरीलाई देखि लिएर सबलाई खबर गरेँ र उहाँहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ। अब हाम्रो त्यहाँ पनि छलफल भयो, उहाँहरूलाई के खुवाउन सकिन्छ, जुस सुस पानी सानी हामीले त्यहाँ व्यवस्था गऱ्यौँ र अहिले चौकीमा ल्याएका छौँ। अब यहाँ अब के कसो गर्न सकिन्छ, यहाँ सबै छलफलमै छौँ हामीहरू।
धेरै धेरै धन्यवाद जयकृष्ण।
धन्यवाद,
एउटा सामाजिक अभियन्ता, जहिले पनि एउटा समाजको लागि लागि परिरहने जयकृष्ण बोगटी मेरो छिमेकी, मेरो मित्र, मेरो साथी भनेर भन्न पाउँदाखेरि पनि गर्व लाग्छ, साँच्चीकै खुसी लाग्छ जयकृष्ण।
धन्यवाद।
र अहिले खाना खानिदिने व्यवस्था पनि जयकृष्णले घरतिरै गर्ने अथवा के गर्ने भन्ने खालको कुराहरू म पनि यहाँ सँगै साथमा छु, हामी सबैजना मिलेर गर्दैछौँ। र जयकृष्णले जुन एउटा पहल गर्यो यसको लागि जयकृष्ण बोगटी लगायत हाम्रो लुबु प्रहरी प्रभागका सम्पूर्ण टिम र अरू समाजसेवी अभियन्ताहरूलाई पनि धेरै धेरै धन्यवाद। तर यो पहल चाहिँ जयकृष्णले गरिदिएको, हामी पछि पनि अवश्य पनि गरौँला।
हस्, धन्यवाद।
हाम्रो हरिगोविन्द दाई पनि हुनुहुन्छ, हरिगोविन्द दाई। र यो अवस्थामा यो महानगरी प्रहरी प्रभाग लुबुमा छौँ यतिखेर हामी। र यो बेलामा चाहिँ उहाँहरू टहरोमा बसिरहनु भएको छ, पानी पर्ला जस्तो अवस्था छ आकाशमा होइन। यो पानीको अवस्थाले गर्दाखेरि उहाँहरूलाई टहरमा राख्नु भएको छ। हजुर, यो एकजना दाई पनि हुनुहुन्छ यतातिर हामीसँग, एकदम अग्रज, अब के भन्ने, हाम्रो यो हाम्रो 8 नम्बर वडाको वडाध्यक्ष पनि हो उहाँ होइन। अब अग्रज त म त्यो हिसाबले भने मेरो बुवाको पनि साथीहरू हजुरहरू होइन, जहिले पनि समाजको लागि राम्रो होस् राम्रो गरौँ भनेर नै अगाडि बढिरहनु भएको छ। तपाईँ यो यहाँ जहाँ उहाँहरू आइपुग्नु भएको छ भोकुन्डे बेसी काभ्रेदेखि दाङ जान भनेर चाहिँ आइरहनु भएको छ तपाईँकै वडामा, तपाईँ बिहानदेखि खटिरहेको देखियो है, के छ दाजु यो यसमा चाहिँ हजुर एउटा चाहिँ नि?
खास अब उहाँहरू अब कामदार हो होइन, दायाँ भोकुन्डेबाट अब हिँडेर आएका राति नै अब यो महालक्ष्मी नगरपालिका वडा नम्बर 8 यो सुनथली भन्ने ठाउँमा उहाँहरू अब आएर प्रहरी प्रशासनले जम्मै उहाँहरूलाई अब कहाँ जान लागेको यहाँ त्यहाँ भनेर अब उ गर्दाखेरि दाङ जान लागेको, दाङ जान लागेको भनेर भने भएर उनीहरूले रोकिरहेको रहेछ।
हजुर हजुर
अनि तत्काल म गएर अब उहाँहरूलाई अब कसरी अब खान नपाएकै, अब अस्ति हिजोदेखि खानै पाएको छैन, केही ल्याएको छैन, उनीहरूको अब झोली झोलीमा अब केही पनि छैन।
हजुर
त्यही भएर अब यो महानगर प्रहरी प्रभागमा ल्याएर उनीहरूलाई अब व्यवस्थापन गरेर अब त्यही फर्काउन लागिरहेको छु।
हजुर। अब यसमा तपाईँले हामीले थाहा पाएदेखि नै हामी बच्चै थियौँ, तपाईँ एउटा भनौँ न तपाईँको धेरै पेसा पनि भयो होइन, तर जहिले पनि तपाईँले जे जे गर्नुभयो समाज र एउटा सामाजिक कामको लागि गर्नुभएको हामी यही लुबुमा पढ्दाखेरिदेखि नै देखिरहेको होइन। र यो बेलामा अहिले यो लकडाउनको अवस्था छ, राज्य अथवा विश्वलाई नै एउटा त्रास छ, रोग छ, सबैलाई आफ्नो एउटा चाहिँ सुरक्षित स्थानमा बस्नुपर्छ भनेर राज्यले अथवा तपाईँहरू जस्ता एउटा वडाध्यक्ष लगायतका धेरै स्थानीय तहका स्थानीय निकायहरूले पनि एउटा सबैलाई सुसूचित गरिरहेको अवस्थामा अब अहिले तपाईँ एउटा वडाध्यक्ष भएको हिसाबले पनि यस्ता खालका व्यक्तिहरू जो आफ्नोसँग पैसा छैन, कामदार एउटा काम गर्नुपर्छ, आफ्नै गाउँ जान पाए हुन्थ्यो भनेर चाहिँ हिँडिरहन्छन् नि, त्यस्ता व्यक्तिहरूलाई सन्देश चाहिँ तपाईँ एउटा जनप्रतिनिधि भएको हिसाबले के भन्नुहुन्छ?
अब यसो गर्नु पर्यो, नेपाल सरकारले नै लकडाउन भनेको अब त्यो जम्मैले बुझ्नु पर्यो होइन, जहाँको त्यहीँ अब बस्ने भनेरै उ गरे हो।
हजुर
त्यही भएर हामीले चाहिँ के व्यवस्थापन गर्न लागेको छ भने जहाँबाट आएको अहिलेलाई हाललाई अब यहाँबाट फेरि दाङ गयो भने बिचमा कति ठाउँमा रोक्नुपर्छ, कति ठाउँमा रोक्नुपर्छ, जहाँ त्यही नियम हो। त्यही भएर हामीले यहाँ चाहिँ उहाँहरूलाई यो खुवाएर बाटोमा अब के उनीहरूलाई आवश्यक पर्छ खाद्यान्नहरू चिज दिएर त्यही फर्काउन लागिरहेको छ।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँहरूसँग एकैछिनपछि फेरि पनि तपाईँ बिहानदेखि उहाँहरूकै खानाको लागि उहाँहरूलाई कसरी हामी सबैजना मिलेर गर्दैछौँ होइन। र तपाईँ पनि एउटा विशेष पहल, तपाईँ वडाध्यक्ष भएको नाताले पनि एउटा अभिभावक, एउटा वडाको अभिभावक भएको हिसाबले पनि हामीले देख्दै गरी पनि तपाईँ बच्चै म यहाँ लुबु स्कुलमा तपाईँ जहिले पनि समाज, गाउँ, बाटो, बत्ती, बिजुली भनेर जहिले पनि आफ्नो चाहिँ एउटा जीवन, आफ्नो ऊर्जाशील समयलाई चाहिँ समर्पण गर्नुभएको व्यक्तिको रूपमा हामी र अहिले पनि एउटा चाहिँ जनप्रतिनिधि र वडा अध्यक्ष भएर आफ्नो महालक्ष्मी नगरपालिकाको वडा नम्बर 8 मा तपाईँले देखाइरहनु भएको भूमिका एकदम सराहनीय छ होइन। र भोलिका दिनमा पनि यस्तै पहलहरू समाज, देश र जनताको लागि, गरिब, उत्पीडित र बेसहारा बेवारिसहरूको लागि पनि यसै गरी पहल गरिदिनुहुन्छ भन्ने हाम्रो आशा पनि छ।
हस्, धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्।
र विवेक कार्कीले पनि हेरिरहेको छ यतिखेर, भकुन्डेदेखि दाङसम्म हिँडेर जान भनेर विवेक कार्की हाम्रो अर्को सामाजिक अभियन्ता हुनुहुन्छ है। उहाँ चाहिँ नि अब एकदम लुबु हाम्रो वडा नम्बर 8 कै हुनुहुन्छ। विवेक, हामी लुबुमा छौँ, तिमी अघि त्यहाँ आएको भन्ने कुरो हामी थाहा पायौँ र म चाहिँ नि बिच बाटोबाट यता लुबु प्रहरीमा आउनु पऱ्यो। र विवेक कार्की मेरो साथी, मेरो मित्र पनि हो र राम्रो एउटा युवा अभियन्ता, युवा समाजको लागि सचेत हाम्रो अभियन्ताको रूपमा मैले विवेक कार्कीलाई पनि देखेको, बुझेको सानैदेखि बच्चैदेखि होइन। र अहिले पनि ऊ समाजको लागि जहिले पनि एउटा पहल गरिरहन्छ। र विवेक कार्कीले त्यहाँ लेखेको छ, लकडाउन अलपत्र मजदुर भकुन्डे बेसीदेखि दाङसम्म हिँडेर आफ्नो घर जान खोजेका इँटा भट्टामा काम गर्ने 15 जना मजदुरहरू हाम्रो गाउँमा आएर अलपत्र परेको देखियो। उहाँहरूलाई दालमोट चिउरा जुस पानी पनि हाम्रो विवेकले गरिदिएको रहेछ होइन। र एकदम प्रहरीको जिम्मा लगाइयो भनेर भनेको रहेछ। हो, म अघि नै भन्दै थिएँ त्यहाँ चाहिँ विवेक पनि आए त्यहाँ छ भनेर हामी यहाँ छौँ। Thank you very much Vivek यसको लागि होइन। र मैले एकछिन उहाँहरूसँग नै कुरा गर्न खोजेँ। जय जय। र यो बेलामा चाहिँ नि हामी उहाँहरूसँग पनि थोरै पर बसेर कुराकानी गरौँ होइन। र ल फेरि पनि मैले तपाईँलाई अनुहार देखाएरै कुराकानी गरौँ। जय र म हामी जाँदैछौँ, उहाँहरूसँग कुराकानी गर्छौँ। र फेसबुक लाइभ हेरिरहनु भएका तपाईँहरूले सेयर गरिदिनुहोस्, चेतनाको लागि हुन्छ, जनचेतनाको लागि। यो बेलामा लकडाउनको बेलामा सरकारले लगाएको नियम छ, त्यो नियमको उल्लङ्घन नगरिकन सबै आफ्नो ठाउँमा अरूलाई पनि बचाउँ भन्ने कुरा हो।
आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने अभियान।
र यसमा हामी छौँ। ए दाइ नमस्ते है, नमस्ते सबैलाई।
यहाँभित्र हुनुहुन्छ, उहाँहरू सुरक्षित बसिरहनु भएको छ। दाङ जान हिँड्नुभएको हाम्रो एकदम चाहिँ नि ऊर्जाशील दाइहरू हुनुहुन्छ। मैले अघि नै एकपटक त कुरा गरिसकेँ उहाँहरूसँग। अब दाङै जान्छु भनेर भन्नुहुन्छ उहाँहरू। अब यहाँ सरहरू हुनुहुन्छ, दाइहरू पनि हुनुहुन्छ यहाँ, एकदम सामाजिक अभियन्ता, युवा अभियन्ताहरू सबैजना जम्मा भइसक्नु भएको छ। हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 875 भनेको चाहिँ नि जहिले पनि एउटा सामाजिक कामको लागि हामी हिँड्नुपर्छ है भन्ने दाइहरू हुनुहुन्छ, जो पनि उहाँ पनि हुनुहुन्छ यतापट्टि। अहिले तपाईँसँग पनि कुरा गर्छु म। र यसरी बस्नु भएको छ उहाँहरू। अहिले तपाईँले लाइभ हेरिरहनु भएको छ, धेरैजनाले लाइभ हेरिरहनु भएको अवस्थामा चाहिँ नि उहाँहरू दाङ आफ्नो घर स्थानीय घर दाङ र भकुण्डे बेसी काभ्रेमा चाहिँ नि उहाँ ज्याला मजदुरी गर्ने, इँटा भट्टामा काम गर्ने भनेर भन्दै हुनुहुन्छ। उहाँहरू चाहिँ नि यसरी अब आफ्नो घर जानको लागि थाकेर आउनु भएको छ। यहाँ खानाको व्यवस्था हुँदैछ। खाना चाहिँ नि भनौँ न खाएर उहाँहरूलाई कहाँसम्म एउटा सुरक्षित गन्तव्यसम्म लगिदिने भन्ने खालको कुराहरू यहाँ पहल गर्दै हुनुहुन्छ सबैजनाले होइन। हामी पनि सबै यतै छौँ र खानाको व्यवस्था पनि हामीले गर्दैछौँ। उहाँहरूको कुरा अब यस्तै छ। बा नमस्ते, आउनु यतातिर बस्नु। खै अघि नै एकजना दाई हुनुहुन्थ्यो, हो के अरे चाहिँ त्यो टोपी लाउनु दाई, कहाँ दाङबाट हिँड्नु भएको तपाईँहरू? के दाङ जाने हिँड्नु भएको?
अनि यताबाट घर जाने त्यो पुलबाट
भाइ
आउनुहोस्,
कुरो गर्नु न,
बसौँ बसौँ त्यहाँ बसौँ न, पानी खाऊँ।
कुरो गर्नुहोस् आफ्नो के छ कसो छ आफ्नो।
आफ्नो आफ्नो कुरा राख्नुपर्छ, यो अरूलाई पनि चेतना हुन्छ होइन। र तपाईँहरू त यसरी अब दाङ पुग्नुहुन्छ अथवा अहिले यहाँ सबैजना सरहरू चाहिँ लागिरहनु भएको छ होइन। तपाईँको घर चाहिँ दाङ?
घर चाहिँ मेरो दाङ हो।
हजुर। अनि काभ्रेमा भकुण्डीमा बसेर काम गर्नु थाल्नुभएको निकै भयो?
म तपाईँको हस्पिटलको सिलसिलामा आएको थिएँ दाङ काठमाडौँतिर।
हजुर।
अनि त्यही सिलसिलामा हस्पिटलको सिलसिलामा आउँदाखेरि चाहिँ लकडाउन पनि थियो, म यतै बसेँ। अनि कामसाम गर्दाखेरि अब उता काम सकियो, हामी घर जान हिँडेको, अब पहल गरिदिनु पऱ्यो। अब कतासम्म हुन्छ, उताको स्थानीय सरकारसँग मिलेर हुन्छ कि कसरी हुन्छ, यहाँको स्थानीय सरकारले हामीलाई हामी फर्केर जानु अब उता ठाउँ चाहिँ छैन। अब हामीलाई चाहिँ उतै दाङतिरै स्थानीय सरकार यताबाट उता गर्ने उता उता गर्ने यसरी चाहिँ उद्धार गर्न पाए अनि अब राम्रो सजिलो। अब यो अवस्थामा उद्धार भनेको एउटा मानवताको हिसाबले धेरै राम्रो, निकै यत्रो हिँडेर आइयो। तपाईँको यहाँको समाजसेवी मनहरू देखेर हामी खुसी लाग्यो र समाजसेवी मनहरूबाट हामीलाई आशा छ कि हामीलाई आफ्नो ठाउँसम्म स्थानीय घरसम्म चाहिँ दाङसम्मलाई उद्धारको व्यवस्था गर्नुहुनेछ भन्ने हामी पूर्ण आशा राख्छौँ।
हजुर। होइन, अब यहाँबाट तपाईँहरू दाङसम्म चाहिँ जानुपर्छ। अब अहिले लकडाउनको बेला छ है, यो बेलामा हामी जहाँ बसेका छौँ त्यहीँ नै रहनुपर्छ भनेर सरकारले जुन एउटा चाहिँ नि त्यो नियम पनि बनाएको छ, त्यो नियम अब तपाईँ त आफ्नै गाउँ जानु भएर हिँड्नुभयो होइन।
हजुर हजुर,
तपाईँहरू जम्मा जम्मी कतिजना हुनुहुन्छ?
हामी 15 जना छौँ।
15जना हुनुहुन्छ है।
16जना 16जना दुईजना कटेको।
दुईजनाले अब दुईजना हिँडिसके,
दुईजना हिँडी पनि छ कि? हजुर
कति तिनीहरू
दुईजना हिँडिसके।
हजुर।
त्यो समात्यो भन्ने भयो, यिनीहरू डरायो हिँड्यो।
ए
त्यस्तो त केही हुँदैन भनिहालेको थिएँ मैले।
होइन, त्यस्तो होइन,
उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरू एकदम खुसी हुनुहुन्छ है।
हामी अगाडि अगाडि
यहाँका समाजसेवी दाईहरूदेखि हामी खुसी छौँ भनेर भन्नुभएको छ।
हजुर, एकदमै खुसी छ हामी। यहाँका समाजसेवी, यहाँको समाजदेखि लिएर सहयोगी मनहरूप्रति हामी उच्च नमनै गर्छौँ त्यसको लागि, किनकि अब हामीलाई अहिले यत्रो व्यवस्था पनि गरिदिनु भयो, त्यसको लागि हामी धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ।
होइन, ठिक छ, यो बेलामा मानव धर्म पनि हो होइन,
हजुर, अब हामी जुन ठाउँ छोडेर आयो त्यही ठाउँ फर्केर जानुभन्दा अब यहाँ सरहरूले उद्धार सहयोगी समाजसेवी मनहरूले हामीलाई यताबाट उतासम्म उता उता गरेर हाम्रो स्थानीय तहसम्म कन्ट्याक्ट गरेर उता उद्धार गर्नु पाए त्यो नै हाम्रो लागि खुसीको।
त्यो पनि पहल हुँदैछ। यहाँ प्रहरी सरहरूले गर्दै हुनुहुन्छ, जयकृष्ण अब अरू हुनुहुन्छ, हरगोविन्द दाईहरू आउनु भएको छ होइन।
हजुर हजुर
यहीँको चाहिँ नि हाम्रो चाहिँ 8 नम्बर वडाको वडाध्यक्ष हुनुहुन्छ होइन। अब उहाँ चाहिँ झन् झन्डै वडाध्यक्ष भइसक्यो व्यक्ति फेरि है।
हजुर, एकदम
ओ भान्जा
जे होस्, हामी सबै रमाइलो मान्छेहरू छौँ होइन।
हजुर, एकदम एकदम
त्यही भएर हामी गाउँले हामी स्थानीय तपाईँहरू जस्तो साथीभाइ हुनुहुन्छ, हामी पनि सबै साथीभाइ नै हौँ, हामी आफ्नै गाउँ हो यो होइन।
हजुर हजुर, एकदम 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 हजुर
तर जहिले पनि एउटा चाहिँ सामाजिक काममा आफ्नै सम्पत्ति खर्च गरेर पनि लाग्ने मान्छे हो,
यहाँ हामी यस्तो भयो कि यहाँ हामी एउटा समस्या पऱ्यो कि
हजुर, एकदम हजुर
ऋण गरेर समाजसेवा गर्ने मान्छे है।
अब हामी इँटा भट्टाबाट हामी चाहिँ
त्यही भएर उहाँ दाई हेर्नुहोस् उहाँ पनि है
हजुर
अब सबै बाटोमा गरिन्छन् भन्ने कुरा पऱ्यो।
एकदम सबै सहयोगी हुनुहुन्छ। अब
हामी हिँड्यौँ। अहिले चाहिँ यहाँ ललितपुर भन्ने ठाउँमा चाहिँ, लुबु भन्ने ठाउँमा चाहिँ अब यहाँ चाहिँ परिवार बयासम अब यहाँको बगाल पनि सबै हुनुहुन्छ, नागरिक समाजको चाहिँ हामीले उद्धार गर्नुपर्छ भन्ने कुरा गरिरहनु भएको छ।
लुबुमा प्रहरी त्यहाँ बसिया छौँ।
वडा अध्यक्ष पनि हुनुहुन्छ।
वडा अध्यक्ष हुनुहुन्छ, उहाँ पनि वडा अध्यक्ष हो हाम्रो दाङको।
हजुर हजुर,
ए हामीलाई कुरा गरौँ।
ल कुरा गर्नु तपाईँले।
कुरा गर्न लगाइदिनुहोस् न एकदम।
त्यस भावनाले अब उहाँ अध्यक्ष यहाँ वडा अध्यक्ष कुरा गर्नुहोस् त, के कस्तो गर्नुपर्छ।
वडा उता हुनुहुन्छ, जे हुन नसकेका वडा अध्यक्षले हुनुहुन्छ।
यात्रा एकदम
हुनुपर्ने तर हुन नसकेको,
किनभने अब यहाँबाट पास गरेर जाने त मिल्छ नि,
हुनुपर्ने तर हुन नसकेको रमाइलो छ।
भोट कपमा वडा अध्यक्ष पनि
ठिक छ। यो उहाँलाई चिया खानाहरू खानु भन्नुहुन्छ।
त्यो त त्यहाँ आउने पास भएर आउनु पाइयो।
यसले त चिल्लो चिचिक्क हुन्छ, राम्रो है। बिस्किटै ल्याउनु न, टेस्टी बिस्कुट
सिरो साहबले हो।
ठ्याक्कै म फेरि कुरा गर्छु,
उहाँ कुरो गर्नुहुन्छ, विनयजी आफै कुरो गर्नुहुन्छ, त्यो म लिइदिन्छु ल्यो।
ल कुरा यता कुरा गर्नुहोस्
होइन
ल ल
मलाई पनि देखाऊ है। हेलो हजुर, वडा अध्यक्ष बोल्नुभयो? ए सुन्नुहोस् है, मैले सुन्नु न, म पनि यहाँको स्थानीय बासिन्दा हुँ होइन। अब यो हाम्रो ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 8 पर्छ यो। अनि सुन्नु न, तपाईँ वडा अध्यक्ष भएको हिसाबले चाहिँ के भन्नु पऱ्यो भनेदेखि, ए हजुर सर नमस्ते नमस्ते। ल तपाईँ कुन नगरपालिका भन्नुभयो? ए घोराई उपमहानगरपालिका वडा नम्बर 11 को अध्यक्ष। ए हस्, सुन्नुहोस् न, अब के गर्नु पर्यो के भनेदेखि हजुरले एउटा त्यहाँबाट यहाँ चाहिँ नि के अरे त्यो कुरा चाहिँ तपाईँले एउटा हामीलाई पत्र चाहिँ नि कतै फेसबुकबाट अथवा कतैबाट हामीलाई त्यो पत्र यहाँ चाहिँ नि पठाइदिनु भयो भनेदेखि त्यो पत्र देखाएर सिडिओ साहबले पास चाहिँ बनाइदिनुहुन्छ। त्यो सिडिओ साहबसँग एकपटक बुझ्नु भनेदेखि तपाईँले वडामा एकपटक, तपाईँ आफै वडा अध्यक्ष भएको हिसाबले एकपटक सिडिओ साहबसँग तपाईँले कुरा गर्नुभयो भने यहाँ। हजुर ए ए ए ए ए ए अब यस्तो सुन्नु, उहाँहरू सुन्नु न, उहाँहरू चाहिँ के हो भनेदेखि काभ्रेबाट हिँडिसक्नुभयो, काभ्रेबाट हिँडेर यता ललितपुर चाहिँ नि हाम्रो ललितपुरमा आइपुग्नु भएको छ। यहाँबाट फेरि अब चाहिँ काभ्रे पठाउने भन्ने खालको कुरा हाम्रो पनि हो, तर उहाँहरूको भनाइ चाहिँ दाङै जान्छौँ भन्ने। तर उतातिर तपाईँले वडामा तपाईँको सिडिओ साहबसँग कुरा गरेर एउटा पत्र चाहिँ हाम्रो मान्छेहरू त्यहाँ अलपत्र छन् भनेर चाहिँ नि तपाईँले कुनै एउटा पत्र बनाइदिन सक्नुभयो भनेदेखि उहाँहरूलाई हामी यहाँ चाहिँ ललितपुर जिल्ला सिडिओबाट एउटा चाहिँ केही एउटा पासको चाहिँ हामी उपलब्ध गराएर गाडी एउटा हामीले खोजेर चाहिँ त्यहाँ पठाउन सक्छौँ। अब के गर्ने हो, तपाईँ आधिकारिक एउटा जनप्रतिनिधि भएको हिसाबले के गर्न मिल्छ त्यो चाहिँ तपाईँले सल्लाह गर्नुहोला। हजुर ल हुन्छ हुन्छ हुन्छ, उहाँ अहिले एक घन्टा जति पछि आउँ है त सर। हस् हस् हस्। उहाँ चाहिँ नि हाम्रो कति के नगरपालिका भन्नुभयो?
घोराई।
घोराई उपमहानगरपालिका वडा नम्बर 11 को चाहिँ वडा अध्यक्ष हुनुहुँदो रहेछ।
11को फुलबारी लामिछाने हुनुहुन्छ, मेरो मित भान्जा हुनुहुन्छ।
उहाँसँग लामिछाने सर, उहाँसँग कुराकानी गरियो। ए ए भनेपछि अब अलपत्र परेको अवस्थामा के गर्ने भनेर हामीले उहाँसँग फोनमा कुराकानी गर्दाखेरि चाहिँ उहाँले सिडिओ साहबसँग कुरा गरौँला र सिडिओ साहबसँग कुरा गरेपछि यहाँ हाम्रो चाहिँ ललितपुरको सिडिओ साहबसँग तपाईँहरूले पहल गरिदिनुहोस् भन्नुभएको छ।
दिलीप दाजुभाइ सुन्दर, त्यो त घुम्नु न
यो सबै गरौँला, पहिला उहाँलाई खाना खानिदिउँ, उहाँहरू चिया खाँदै हुनुहुन्छ अहिले होइन, चिया सिया खाउँ, पानी सानी खाउँ र जयकृष्ण बोगटीलाई एकदम म त सबैले मान्छन् हाम्रो जयकृष्ण
भरि उहाँ खुसी रहनु
हजुर एकदम यहाँ
बोगटीलाई, सबैले सबैले सबैले
सदा सर्वदा उहाँ चाहिँ भने कति धेरै पनि दुखी नहोस्, सधैँ खुसी रहोस्। उहाँको चाहिँ अझै उहाँको चाहिँ मनोबल धेरै बढेर जाओस्, उहाँले सबै आगे हुन्छ, यस्तो हाम्रो यस्तो गराउनु भन्ने उद्धार गरे
एकदम
आज हामी हिँड्दा हिँड्ने एउटा भगवान् सर भेट्यौँ हामीले एकदम।
हो जयकृष्ण बोगटी उसको ऊ चाहिँ नि हाम्रो
हजुर
हामीले भगवान् भेट्नु भयो।
वडाध्यक्ष हुनुपर्ने तर वडाध्यक्ष हुन नदिएको र नसकेको व्यक्ति चाहिँ पर्यो।
हजुर हजुर
अब हाम्रो सबैको समर्थन उसलाई जहिले पनि समाजसेवीको रूपमा छ, जहिले पनि एउटा सामाजिक अभियन्ताको रूपमा छ हाम्रो जयकृष्ण बोगटी।
हजुर
यो हाम्रो के अरे वडा नम्बर 8 मा समय परिस्थितिले जेसुकै पारे पनि जेसुकै भए पनि ऊ चाहिँ नि हाम्रो लागि जहिले पनि एउटा यो हाम्रो 8 नम्बर वडा महालक्ष्मी नगरपालिकाको एउटा अभिभावक हो, युवा छ है।
हजुर हजुर
तैपनि हामीलाई सल्लाह दिने, हाम्रो चाहिँ जुनसुकै काममा पनि व्यवहारिक लासदेखि लिएर व्यवहारिक मान्छेदेखि लिएर अलपत्र परेका मान्छेदेखि लिएर घर जल्यो, आगो लाग्यो, केही भयो होइन, जुनसुकै ठाउँमा पनि राति 12 बजी पनि पुगेको हुन्छ, बिहान 3 बजी पनि उठेर हिँडेको हुन्छ।
हजुर
त्यो तपाईँहरूको लागि पनि आज उसले सबभन्दा पहिलो पहल उसले गर्यो, किनकि गाउँमा अरू पनि थिए,
हजुर
हामी चाहिँ
त्यहाँ अरू पनि आउनुभएको थियो, विवेक कार्कीहरू पनि आउनुभएछ, अरू पनि आउनुभएछ, सबैले पहल, तर सबैलाई चाहिँ एकजुट गराएर मलाई सुद्धा चाहिँ भनौँ न फोन गरेर पनि यस्तो यस्तो रहेछ भनेर भन्ने चाहिँ एउटा पहल गर्ने मान्छे ठुलो हुन्छ नि त, सुरु गरिदिने मान्छे ठुलो हो।
हजुर एकदम
त्यो सुरुवात गरेर कसरी उहाँहरूलाई चाहिँ उद्धार गर्ने त भनेर चाहिँ सबैसँग पहल गरिदिने
वाह।
आज हामी भन्ने हो भने पशुपतिनाथको मन्दिर गएको भएको
जयकृष्ण खुसी हुनुहुन्छ।
भगवती पशुपतिनाथ मन्दिर भनेको हो। अहिले 65 वर्ष उमेर भयो, यस्तो चाहिँ यस्तो रोग यस्तो अप्ठ्यारो पनि कहिले परिरहेको थियो नि भन्नेले भन्छ म अप्ठ्यारो परेपछि म सिभिल फोन गर्छु भन्ने कुरा पनि
ठिक छ, उहाँले पनि सिडिओलाई फोन गर्नुहुन्छ, हामी पनि गरौँला। अब तपाईँहरू राम्रो एउटा पशुपतिनाथको मन्दिरभन्दा पनि एउटा पवित्र ठाउँमा आइपुग्नु भएको छ, सबैजना सहयोगी हुनुहुन्छ।
मन्दिरमा आइपुग्यौँ हामी। हामी एकदम खुसी छौँ। हामी जुनसुकै हालत पनि हामी उद्धार हुन्छौँ, घर जान्छौँ, जान पाउँछौँ भन्ने हामी आशामा छौँ।
एकदम एकदम तपाईँहरू हाम्रो पाहुना जस्तो पनि हो होइन, एउटा यसो गरेर बसौँ, सँगै खाना पनि खाउँ होइन है, त्यो आत्तिनु पर्दैन होइन, त्यो गर्नुपर्छ।
हस् हजुर दाइ।
जयकृष्ण बोगटीलाई चाहिँ एकदम राम्रो भनिदिनु भएको हो,
धन्यवाद तपाईँहरूलाई।
एकदम पशुपतिमा आएको जस्तो भयो अरे।
अब सक्दो सहयोग गरिन्छ बा, धन्य मान्नु पर्दैन। हामी यहाँ सबैजना जम्मा भइरहेछौँ, के गर्न सकिन्छ, खानपान खानेको व्यवस्था गर्दैछौँ, खानाको व्यवस्था हुँदैछ, के कसो गर्न सकिन्छ छलफलमै छौँ हामीहरू।
खानेको व्यवस्था पनि हुँदैछ,
यहाँ म भन्दैछु, यहाँ सैसाब हुनुहुन्छ, यहाँ वडा अध्यक्षज्यूदेखि लिएर सबैजना हाम्रो 9 नम्बरको वडा अध्यक्षज्यू पनि आइपुग्नु भएको छ।
आउनु भएको छ।
तपाईँहरूले हाम्रो घरतिर उद्धार गर्नु भन्।
यहाँ के गर्न सकिन्छ, हामी के सकेसम्म हामी त्यतै पहल गर्छौँ, सकिँदैन के गर्न सकिन्छ। तपाईँलाई सुरक्षित राख्ने काम हामीबाट हुन्छ, सुरक्षित गन्तव्यसम्म पुर्याउने काम गर्छौँ हामी।
हुन्छ, ल बुवा है, एकदम अब यो चिया खानुहोस्, त्यसपछिबाट चाहिँ नि हाम्रो सबैजना मिलेर तपाईँहरूलाई के गर्नुपर्छ भन्ने खालको कुरा गरिरहनु भएको छ होइन। सुरक्षित गन्तव्यमा तपाईँहरू पुग्नुहुन्छ। सत्य सेवा सुरक्षणम भने यो हो, जनताको लागि पर्दाखेरि सेवा, जनताकै लागि पर्दाखेरि जुनसुकै बेला पनि कटिबद्ध रहन सफल नेपाल प्रहरीका सम्पूर्ण सरहरूलाई सलाम यसरी भन्न पर्छ। उहाँहरूले यसरी भोका बसेकालाई आफ्नो घाँस काटेर भए पनि खाना व्यवस्था गरिदिनुहुन्छ, खाना दिइरहनु भएको छ।
अब हाइवे हाइवे किन हिँड्नु पऱ्यो त? अलिक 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 गल्ली गल्लीबाट हिँड्दा भइहाल्यो नि त। पुलिस जहाँ जहाँ चेकिङमा छ त्यतैबाट हिँड्नुपर्छ त, त्यही भनिदिनु कि
लुगु प्रहरी प्रभागको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। सबैले सलाम गरिदिनु, सबैले एकपटक मनदेखि नै प्रहरी प्रभागका आफ्नो घाँस काटेर पनि सेवा गर्ने प्रहरी, राष्ट्र सेवक प्रहरीहरूलाई साँच्चीकै सलाम छ, जहिले पनि सलाम छ, जहिले पनि जहिले पनि सलाम।
अरे सरकारलाई प्रहरी प्रशासनलाई सहयोग गरिदिनु होला। अब यसरी त पाइँदैन। सबैलाई समस्या पर्छ, सबैलाई त्यही छ, सबैले गर्नु परेको आफ्नो ड्युटी होइन। तपाईँको मानवीयता हामी बुझ्छौँ, समस्या त बुझ्छौँ हामी, तर घर जाउँ भन्ने अवस्था हामी पनि छैन अहिले। त्यही भएर अहिले आफू घरमा बसिदिनु भयो भने तपाईँको परिवार पनि सुरक्षित हुने हो होइन। तपाईँहरूलाई अहिले गएर तत्कालै त्यहाँको समाजले, तपाईँको त्यहाँको मान्छेहरूले तपाईँलाई स्वीकारिहाल्ने अवस्था छैन। तपाईँहरूलाई पनि त्यहाँ एकदम स्ट्रिक्ट होम क्वारेन्टाइन राख्ने अवस्था आउँछ। सकभर त छिर्नै दिँदैनन्। अहिले स्थान एउटा स्थान तहबाट अर्को स्थान तहमा जान नदिने भन्ने सरकारको निर्णय भएको छ। त्यो हिसाबले गर्दा तपाईँहरूले जानेर बुझेर नजानिकन हिँड्नुभयो होला, त्यो हामी बुझ्छौँ। तर अब चाहिँ तपाईँले बुझिसक्नुभयो, हामीले यत्रो भनिसकेपछि तपाईँहरू अब गएर आफ्नै घरमा बसिदिनु होला। त्यहाँ बस्ने ठाउँ छँदैछ, खानालाई समस्या पर्दैन, हामी पनि कुरा गर्छौँ, यहाँको जनप्रतिनिधिहरूले कुरा गरिदिनुहुन्छ। तपाईँहरूलाई खानाको भोकै चाहिँ बस्नुपर्ने अवस्था छैन। अब योभन्दा अगाडि जे भयो खाने पाइएन होला, राति पाइएन होला, त्यो फरक कुरो भयो। अब हाम्रो जानकारीमा आयो, त्यहाँको स्थानीय प्रशासनलाई पनि त्यहाँको जनप्रतिनिधिहरूलाई पनि खबर हुन्छ हामी मार्फत। अब तपाईँहरूले त्यहीँ बसेको ठाउँमा खाने व्यवस्था तपाईँहरूलाई हुन्छ। र अब यसरी चाहिँ अब प्रहरीको आँखा छलेर प्रहरीलाई बनाएर होइन भनेर आफ्नो समस्या देखाएर चाहिँ नहिँडिदिनु होला है। गएर गाउँ सुरक्षित छ भन्ने अवस्था पनि छैन कि। अब त्यता बोर्डरतिरबाट भारततिरबाट आएका हाम्रा नेपाली दाजुभाइहरू बढी आउने ठाउँ त्यतै हो। बरु काठमाडौँ सहर सुरक्षित छ, भ्याली सुरक्षित छ, यहीँ बसिदिने हो, गाउँतिर नजानु होला। अहिलेतिर जहाँ जहाँ छ त्यहीँ बसिदिनु होला है। तपाईँले बुझ्नुहुन्छ, तपाईँले सम्झाउनु होला कि।
बुवाले के कुरो बुझिदिनु पऱ्यो भन्दाखेरि गाउँमा पनि अहिले जाँदाखेरि गाउँलेले तपाईँहरूलाई स्वीकारिहाल्ने अवस्था अहिले छैन बा। किनभने त 14 दिन त तपाईँको क्वारेन्टाइनमै राखिदिन्छ नि गाउँमा गएर नि।
कहाँ गएर बस्ने त्यहाँ जाउँ, त्यहाँ गाउँमा गएर नि अहिले समस्या त्यस्तो रहेछ। यहाँबाट नि धेरै कुरा भयो हजुरहरूको वडामा, त्यहाँबाट तपाईँको त्यहाँ पनि धेरै ठाउँमा कुरा भइसक्यो। कुरा हुँदाखेरि के भयो भनेदेखि जहाँ हुनुहुन्छ ती सुरक्षित राखिदिनु होला उहाँहरूलाई भन्ने कुरो भयो। यहाँ त राख्ने ठाउँ छैन, तपाईँहरू काभ्रेबाट आयो
नमस्ते है, यो छोटो भिडियो गरेँ मैले। जयकृष्ण र म छौँ। यो चाहिँ नि हाम्रो उता भकुण्डी बेसी काभ्रेबाट अलपत्र परेर हिँड्दै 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 आउनुभएको हाम्रो ठ्याक्कै जयकृष्ण बोगटीको घर अगाडि आइपुग्नु भएछ, महालक्ष्मी नगरपालिका 8 नम्बर वडामा। अहिले उहाँलाई खाजा आराम गरेर अनि त्यसपछि खानाको व्यवस्था पनि सहित गरेर चाहिँ उहाँलाई सुरक्षित साथ हामी एउटा चाहिँ गन्तव्यमा पुर्याउने कोसिस गर्दैछौँ। जयकृष्ण बोगटीलाई thank you very much. र लुबु प्रहरी प्रभागका हाम्रो धिरु सर र उहाँको सम्पूर्ण टिमलाई महानगरीय प्रहरी प्रभाग लुबुले देखाएको यो जहिले पनि राम्रो कामको लागि, जहिले पनि समाजको सेवाको कामको लागि देखाएको पहलको लागि उहाँहरूले पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लु जय
धन्यवाद विनयजी।
है।
यो सबै अब यो मानव एउटा मानवताको एउटा कर्तव्य, मानवको एउटा कर्तव्य पनि हो कि एउटा कुनै पनि नेपाली दुखी हुँदा अर्को नेपालीलाई पीडा हुनु स्वाभाविक पनि हो।
हो नि,
त्यसैको लागि अहिले आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने एउटा जुन अहिले कोरोना भाइरसले गर्दाखेरि जुन अहिले मानव अहिले पीडित भइरहेछन् अवस्थामा एक गन्तव्यबाट अर्को गन्तव्यमा हिँडिरहनु भयो मान्छे दिन दुखी दुःख पाएर जसरी अहिले अब खाना नपाइरहेको अवस्थामा मान्छेहरू यसरी हिँड्नु भएको छ, उहाँहरूलाई अब जहाँ छ जुन स्थानमा हुनुहुन्छ त्यही स्थानमा सुरक्षित बस्दिनु भन्ने आग्रह गर्दै उहाँहरूलाई हामी जति सक्दो चाँडो कुनै पनि एउटा गन्तव्यमा सुरक्षित गन्तव्यमा पुर्याउने पहल गर्छ।
हो, सुरक्षित गन्तव्यमा सुरक्षितका साथ हामी अवश्य पनि पुऱ्याउँछौँ। हस्, जय हो।
धन्यवाद।
यतिखेर हामी चाहिँ बिहान काभ्रेको सिमानाबाट काठमाडौँ हुँदै दाङ जान लाउनु भएको 15 जनाको जुन एउटा समूह थियो, बिहान हाम्रो जयकृष्णको पहलमा लुबु प्रहरी हुँदै यहाँ खाना खानिदिएर थोरै राहत पनि दिएर हामी उहाँलाई सुरक्षित गन्तव्यसम्म पुर्याउनेको लागि हामी पुर्याउन हिँड्दैछौँ। जयकृष्ण पनि साथमा छ। सबैले सबैको मद्दत गरौँ। यो बेलामा सबैलाई समस्या छ, समस्याको सामना सबै मिलेर गर्नुपर्छ। र दाङ जान हिँडेका हाम्रा दाईहरू आए जयकृष्णले आज जाउँ जाउँ, हामी थोरै परसम्म पुर्याउन जाँदैछौँ। राम्रोसँग जानुहोस्, एकदम सुरक्षित रहिदिनुहोस् भनेर चाहिँ हामीले त्योभन्दा बढी कामहरू त के नै गर्न सक्छौँ र। तैपनि यो बेलामा दाङसम्म पुर्याउन नपाए पनि उहाँलाई सुरक्षित गन्तव्यसम्म पुर्याइदिन पहल गरेकोमा जयकृष्ण बोगटी एउटा साँच्चीकै वडामा चाहिने एउटा साँच्चीकै सच्चा जनप्रतिनिधि हुनुपर्ने, त्यही पनि झन् हामीले पाएका छौँ।
धन्यवाद विनयजी।
जयकृष्ण बोगटी जस्तो साथी पाउँदाखेरि पनि साँच्चीकै खुसी लाग्छ, साँच्चीकै खुसी लाग्छ। बिस्तारै है,